साथीहरू, हामीले युट्युबमा निरन्तर रूपमा काम गर्दै जाँदाखेरि हामीले दैनिक भिडियो अपलोड गर्दा गर्दै हामीले कोही बेला वाच टाइम कम्प्लिट गरेको हुन्छ र कोही बेला हाम्रो सब्सक्राइब कम्प्लिट भएकै हुँदैन र अनि मोनिटाइज के गरेर गर्ने त साथीहरू? हो साथीहरू, आज मैले तपाईँलाई लाइभ बसेर तपाईँले आफ्नो च्यानलमा सब्सक्राइब इन्क्रिज गर्न सक्नुहुन्छ। लाइभ बस्ने तरिका पनि अलग अलग छन्, लाइभ बस्ने तरिका पनि छुट्टै किसिमको छ र पुरै प्रक्रिया मिलाएर तपाईँ लाइभ बस्नुभयो भने तपाईँले केही घन्टाको लाइभमै तपाईँले 30, 35, 40 सब्सक्राइब तपाईँले इजी इन्क्रिज गर्न सक्नुहुन्छ आफ्नो च्यानलमा। र सबै ओरिजिनल सब्सक्राइब, सबै तपाईँ हामी जस्तै सब्सक्राइबरहरू सबै तपाईँको च्यानलमा जोडिन्छ। सिर्फ 35-30 मिनट तपाईँ लाइभ बस्नु अथवा 1 घन्टा लाइभ बस्नुभयो भने तपाईँले सिर्फ त्यही 1 घन्टाको भित्रमै तपाईँले केही नभएको 15, 20, 30 सब्सक्राइब तपाईँले इजी इन्क्रिज गर्न सक्नुहुन्छ। र त्योभन्दा बढी तपाईँ महिनौ लाइभ बस्नुहुन्छ भनेपछि तपाईँले एक महिनामै आफ्नो च्यानलमा 1000 सब्सक्राइब इजी कम्प्लिट गर्न सक्नुहुन्छ। र भिडियोको अन्तिमसम्म बनिराख्नु होला। साथीहरू, अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नु भएन, च्यानल सब्सक्राइब गर्न नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस् ताकि तपाईँले यहाँदेखि यस्तै यस्तै खालको भिडियोहरू निरन्तर रूपमा हेर्न पाउनुहुन्छ। साथीहरू, सर्वप्रथम त हामीहरू लाइभ बस्नुपर्ने, हामी सबै लाइभ बस्छौँ र लाइभ बस्नको लागि हाम्रो युट्युब च्यानलमा 50 सब्सक्राइब कम्प्लिट भएको हुनुपर्छ। 50 सब्सक्राइब चाहिँ कम्प्लिट भएको हुन्छ र 50 सब्सक्राइब जब कम्प्लिट हुन्छ तब मात्रै हामी लाइभ बस्न हाम्रो च्यानलमा मिल्छ। र अब त्योभन्दा अगाडि 50 सब्सक्राइब कम्प्लिट गर्ने तरिका त तपाईँ आफै जान्नुहोस्। तपाईँले 50 सब्सक्राइब के गरेर कम्प्लिट गर्नुहुन्छ, साथीभाइलाई सेयर गरेर गर्नुहुन्छ या आफन्तलाई सेयर गरेर गर्नुहुन्छ, चाहे अब यताउता कुनै पनि उ गरेर तपाईँले 50 सब्सक्राइब जसरी पनि तपाईँले कम्प्लिट गर्नुहुन्छ त्यो तपाईँको तरिकाले कम्प्लिट गर्नुहोस् र बाँकी तरिका मैले दिएको तरिकादेखि तपाईँले काम गर्नुहोस्। तपाईँले ढिलो भनेको 2 महिना या 3 महिनामा तपाईँले आफ्नो सब्सक्राइबरहरू इन्क्रिज गर्न सक्नुहुन्छ र बेसी त लेडिजहरूले छिटै नै इन्क्रिज गर्न सक्नुहुन्छ, किनकि लेडिजको चाहिँ क्रेज अलि धेरै हुन्छ। लेडिजको क्रेजले गर्दा अलि चाँडै नै बेसी नै उहाँहरूले चाहिँ सब्सक्राइब चाँडै नै इन्क्रिज गर्न सक्नुहुन्छ। वास्तवमा तपाईँले लाइभ बस्ने तरिका पनि थाहा पाउनु पर्ने हुन्छ। लाइभ बस्नु मात्रै भन्दा मोबाइल ठ्याक्क मोबाइल राखेर उसको फेस देखिरहेको छैन, ऊ हो कि होइन, उसको भोइस मात्र, जस्तै मानव ब्याक क्यामेरा बनाएको छ, पछाडि क्यामेरा बनाएर मजाले बोलिरहेको छ, को बोलेको के बोलेको केही पनि थाहै छैन, आवाज मात्र सुनेको छ। अब च्यानलको मान्छे अगाडि देखेको, जस्तै मानव मेरो च्यानल म लाइभ आएँ भनेपछि म अगाडि देखिनु पऱ्यो नि त, तब मान्छेले हेर्छ यो मान्छे लाइभ आएको छ भनेर हेर्छ। अब तपाईँको च्यानलमा तपाईँ लाइभ आउनु भएको भने तपाईँ आफै देखेर तपाईँ आफै आएर लाइभ आउनु पर्ने हुन्छ। सर्वप्रथम तपाईँलाई मैले लाइभ बस्ने तरिका बताउन गइरहेको छु र सब्सक्राइब पनि इन्क्रिज कसरी गर्ने सबै तरिका तपाईँलाई म डिटेल्समा बताउने छु। ध्यान दिएर भिडियोको अन्तिमसम्म बन्नुहोस् ताकि तपाईँले हरेक स्टेपहरू एकदम महत्त्वपूर्ण छन्, एकदम राम्रो तरिकाले तपाईँले हेर्नुभयो र बुझ्नुभयो अथवा सुन्नुभयो भने चाहिँ तपाईँले इजिली आफ्नो च्यानलमा सब्सक्राइब इन्क्रिज गर्न सक्नुहुन्छ। ध्यान दिएर तपाईँले भिडियो हेर्नु होला। अहिले लाग्छ होला तपाईँले योभन्दा पहिला भिडियो सुरु गर्नु पहिला लाग्छ होला मेरो च्यानलमा सब्सक्राइब कम छ। अभियसली साथीहरू, मेरो च्यानलमा सब्सक्राइब कम छ, 500 पुगेको छ, 500 सब्सक्राइब छ, किनकि मसँग अलिकति टाइम नभएको कारणले गर्दाखेरि पहिला पहिला रेगुलर रूपमा भिडियो हाल्ने गर्थेँ मैले। आजभोलि 1-2 दिनको ग्यापमा भिडियो हालिरहेको छु, किनकि मसँग टाइम एकदम कमी भएको कारणले गर्दाखेरि मैले कन्टिन्यू काम गर्न पाइरहेको छैन। सो कारणले गर्दा मैले आफ्नो सब्सक्राइबरहरू पनि इन्क्रिज गरिराख्न सकिरहेको छैन। साथीहरू, अब यिनी कुराहरूलाई हेर्ने छोड्दै म तपाईँलाई ट्रिकतिर लैजान्छु। सर्वप्रथम त हामीले युट्युब खोल्ने, हामी लाइभ जाने युट्युबदेखि नै हो। हामी युट्युब खोल्छौँ। सर्वप्रथम युट्युब खोलेर युट्युब तपाईँ स्क्रिन देख्नु भएको छ, युट्युब खोल्दा हामी भित्र गइसक्यौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर प्लसको आइकन देख्छ। हरेक ठाउँमा मैले टिक लगाएर बताउँछु ताकि अलिकति पढे लेखेको मान्छेले बुझ्नु, अब पढे लेखेको त आफै बुझ्नुहुन्छ, अभियसली बुझ्नुहुन्छ नै। अलिकति कम पढेका साथीहरू पनि आजभोलि अब खासै नबुझ्ने, अलिअलि इङ्ग्लिस अलिअलि टुटेफुटे इङ्ग्लिस पढ्न सकेन, उसको अर्थ के हो, यसको मिनिङ के हो भनेर नबुझ्ने खालेको हुन्छ। सो कारणले गर्दा हरेक ठाउँमा टिक लगाएर मैले कहाँ कहाँ दबाउँछु, कहाँ कहाँ के गर्छु, मैले हरेक ठाउँमा टिक लगाएर तपाईँलाई हरेक डिटेल्सहरू सबै पुरै ए टु जेड सिकाउँछु। तपाईँले ध्यान दिएर भिडियो नकटाउनुहोस्, स्किप नगरिकन हेर्नुहोस्। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति तल तपाईँले यहाँ देख्नु भएको छ, यहाँ प्लसको चिन्ह आइकनमा दबाउनुहोस्। हामी लाइभ बस्ने यहाँ देखियो, प्लसमा दबाउनुहोस्। प्लसमा दबाइसकेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। भित्र पुगेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै अप्सनहरू देखाउँछ, भिडियो, सर्ट, हामीले भिडियो अपलोड गर्नेदेखि लिएर सबै यहीँ देखाउँछ। र म यहाँदेखि हामी के गर्नु छ भने चाहिँ हामी यहाँ सिधै गएर लाइभमा जानुपर्नेछ। हामी यहाँदेखि लाइभमा जाने हो, हामी चाहिँ लाइभ गर्ने हो भिडियो। म युट्युबमा जान्छु, युट्युबमा गएर यहाँ मेरो भोइस लेस हुनु लागेको थियो, मैले भोइस लेस हुनु लागेको कारणले ब्याक गरेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ हामी यहाँदेखि लाइभमा जाने हो। लाइभमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब लाइभ आयो, लाइभमा यस्तो रहिसकेको छ। यसलाई हामीले यहाँनिर नेक्स्टमा क्लिक गर्नु। ल यस्तै क्लिक गरेपछि तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस् है, हरेक स्टेपहरू एकदम महत्त्वपूर्ण छन्, एकदम ध्यान दिनुहोस्, भिडियो नकटाइकन स्किप नगर्नुहोस्। लाइभ बसेर पनि सब्सक्राइब कसरी इन्गेज गर्न सक्नुहुन्छ ध्यान दिनुहोस् तपाईँले। अब तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यहाँ तपाईँले देख्नु भएको एड्स मेड फर किड्स लेखेको छ, no it's not made for kids लेखेको छ। तपाईँले तल्लोमा क्लिक गर्नुपर्ने हुन्छ, no it's not made for kids लेखेको छ, यसमा अलरेडी क्लिक भएको हुन्छ र यो छोडिदिएर तपाईँले यहाँदेखि यसलाई नेक्स्ट गर्नु होला। यति गरेर नेक्स्ट गरिसकेसँगै तपाईँले अलिकति एक स्टेप अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुग्दा साथ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ थम्बनेल, जुन तपाईँले देख्न सक्नुहुन्छ थम्बनेल बनाउनु पर्छ। जुन लाइभ बस्ने पनि तपाईँ आफ्नो सक्नु त्यत्तिकै आफ्नो फोटो राखेर गरेर थम्बनेल पनि अलिकति अट्र्याक्टिभ खालको, तपाईँले थम्बनेल अलिकति राम्रो होस्, थम्बनेलमा तपाईँले केही बताउन खोजिरहनु भएको जस्तो खालको भयो भने तपाईँको लाइभमा धेरै मान्छेहरू जोडिन सक्छन्। सो कारणले गर्दा थम्बनेल पनि अलिक राम्रो लगाउनु होला। तपाईँले देख्नुहुन्छ यहाँ तपाईँले देख्नुहुन्छ पेनको चिन्ह देखाइदियो, पेनको चिन्हमा तपाईँले क्लिक गर्नु। पेनको चिन्हमा क्लिक गरिसकेपछि यहाँनिर टेक थम्बनेल लेखेको छ, टेक थम्बनेलमा तपाईँले क्लिक गर्नु। 2 नम्बरमा टेक थम्बनेलमा तपाईँले क्लिक गर्नु। मैले कुनै पनि थम्बनेल बनाएर राखेको छु, त्यो थम्बनेल तपाईँले ध्यान दिएर हेर्नुहोस्। ध्यान दिएर टेक थम्बनेल भन्दाखेरि मैले टेक थम्बनेलमा टेक भनेको चाहिँ उतिखेर फोटो खिचेर अगाडि लिने हुन्छ। मैले सरी यहाँनिर अपलोड थम्बनेल लेखेको छ, लास्टमा अपलोड थम्बनेलमा क्लिक गर्नुहोस्। अपलोड थम्बनेलमा क्लिक गरेपछि मैले एउटा थम्बनेल बनाएर राखेको छु, यो थम्बनेललाई मैले यहाँनिर क्लिक गर्छु। यो जुम आउट भएर आएको हुन्छ, जुम इन जुम आउट गरेर यसलाई जुम ठुलो भएर आएको हुन्छ, यसलाई सानो गर्नु होला। यति गरिसकेपछि सेभ गर्नु। मैले के लेखेको छु, 100 सब्सक्राइब फ्रीमा लाग्नुहोस् 5 मिनटमा। सिर्फ मैले 100 सब्सक्राइब फ्रीमा लाग्नुहोस् 5 मिनटमा। यो एउटा थम्बनेल भयो, यसलाई मैले यहाँ सेभ गरेँ। यसलाई सेभ गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ध्यान दिएर फेरि अब यति क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँदेखि हामीले के गर्ने, अनि यहाँनिर एडिट सेटिङ भन्ने आएको छ, एडिट सेटिङ लेखेर आएको छ। हामीले एडिट सेटिङमा क्लिक गरौँ। एडिट सेटिङमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा टाइटल जुन छ नि, जुन हामीले टाइटल देखाइदिएको छ, यो टाइटल लेखेर हाम्रो च्यानलको नाम लेखेर आएको हुन्छ, जुन यहाँ टाइटल लेखेर हाम्रो च्यानलको नाम आएको हुन्छ, यसलाई हटाइदिएर यसलाई हामीले यहाँदेखि हटाउनुहोस्, पुरै टोटली यहाँदेखि यसलाई रिमुभ गरिदिनुहोस्। यसलाई टोटली यहाँदेखि रिमुभ गरिसकेपछि तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, मैले टोटली यहाँदेखि हटाएर यसलाई मैले यहाँनिर केही टाइटलहरू एड गर्छु। यसलाई मैले पुरै यहाँदेखि हटाउँछु, टोटली मैले यसलाई यहाँदेखि हटाउँछु र यसलाई यहाँदेखि हटाइसकेपछि मैले टाइटल लेख्छु। मैले यहाँ लेख्छु 100 सब्सक्राइब फ्रीमा लानुहोस्। हेर्नुहोस् है, फ्रीमा तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, 100 सब्सक्राइब फ्रीमा लानुहोस्। मैले यो लेखेँ। यति लेखिसकेँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले टाइटल पनि लेखिसकेँ। टाइटल लेखेपछि तपाईँले ध्यान दिएर हेर्नुहोस्, अब यहाँ तल देख्न सक्नुहुन्छ हरेक चिजहरू तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस् ताकि तपाईँले एकदम बुझ्न एकदम सजिलो हुन्छ। तपाईँले त्यहाँ तल देख्नुहुन्छ अनलिस्टेड आएको छ, अनलिस्टेडलाई चाहिँ यहाँनिर अनलिस्टेड जुन तपाईँले देख्नु भएको छ नि, यो अनलिस्टेडमा आएकोलाई चाहिँ यसलाई चाहिँ पब्लिक गरिदिनु होला ताकि तपाईँले अलिकति बुझ्न सजिलो हुन्छ। अलिकति धेरै नै ब्याक गयो, सरी, एकछिन मेरो मोबाइल अलिकति धेरै भएको कारणले गर्दा अलिकति ब्याक गएको छ। यति गरिसकेपछि तपाईँले अघि सेममा एडिट सेटिङमा गइसकेपछि तपाईँले हाम्रो टाइटल लेख्नुपर्ने हुन्छ। टाइटल लेख्नुहोस्, मैले यहाँ लेखेको टाइटल यहाँनिर छ। अब तपाईँले देख्नुहुन्छ, ध्यान दिएर यहाँनिर हेर्नुहोस्, तपाईँले देख्नु भएको छ यहाँनिर यसलाई यहाँ अनलिस्टेड लेखेर यहाँ सुरुमा देखाइदिएको होला। यसलाई अनलिस्टेडलाई तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो अनलिस्टेडलाई चाहिँ यहाँनिर पब्लिक भनिदिनुहोस्। पब्लिक अलिकति ब्याक गर्नुहोस्, पब्लिक गरेर अलिकति एक स्टेप ब्याक गरिदिनुहोस्। पब्लिक गरेर अलिकति ब्याक स्टेप ब्याक गरे सँगसँगै तपाईँले फेरि यस्तो खालको फेस आउँछ। यस्तो खालको फेस फेरि यहाँनिर पेनमा माथि यहाँ पेनमा दबाइदिनुहोस् र यहाँदेखि फेरि आएर एडिट सेटिङमा तपाईँले दबाउनुहोस्। एडिट सेटिङमा तपाईँले दबाइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ ध्यान दिएर हेर्नुहोस्, तपाईँले एकदम ध्यान दिएर यहाँ हेर्नुहोस्, एकदम ध्यान दिएर बुझ्नुहोस्। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर आएर तपाईँ एडभान्स सेटिङ लेखेदेखि माथि तपाईँले हेर्नुहोस् है, पढेकोले आफै बुझ्नुहुन्छ, नपढेकोले आफै हेर्नुहोस् है। म टिक लगाइदिएको ठाउँ हेर्नुहोस् है, यहाँनिर एडभान्स सेटिङदेखि आएको छ। यहाँदेखि टाइम सेट गर्नु, जस्तै हामीले कुनै पनि भिडियोहरू हामीले पब्लिक गर्नलाई अथवा प्राइमेरीमा छोड्नको लागि हामीले टाइम सेट गरेको हुन्छौँ भनेपछि हामीले त्यस्तै खालको हेरेँ टाइम सेट, योमा तपाईँ क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस्, यहाँ देख्नु भएको छ मैले भर्खर चिन्ह लगाएको छु, योमा तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यसको साइडमा यहाँ बटन छ, यसलाई अन गरिदिनुहोस्। अन गरेर फेरि यही उपर दबाउनुहोस्। यो उपर दबाइसकेपछि तपाईँले हामी कति बजेतिर लाइभ आउने, कहिले लाइभ आउने, जस्तै मानौँ आज 13 तारिक हो, अब आज 13 तारिक हो, भोलि 14 तारिकमा आजै आउने हो भने चाहिँ मैले आजकै डेट चुज गर्नुपर्छ, नभए भोलि आउने भए हामीले भोलि डेट चुज। मैले अब मानौँ कि मैले भोलि आउने, म 14 तारिक आउने हो, मैले ओके गरेँ, म भोलि 14 तारिक लाइभ आउँछु। कति बजीतिर? बिहान 6 बजेर 30 एएममा म लाइभ आउँछु। यसलाई मैले ओके गरेँ। यति गरेपछि हामीले लोकेसन चाहियो भने हाल्नु सक्छ, नचाहे अब नहाल्दा पनि हुन्छ। अब हामीले मैले जस्तो मानौँ न मैले नेपाल लोकेसन यहाँनिर मैले यहाँनिर हालेँ, लोकेसन हालेँ। यति हालिसकेपछि त अब मैले यहाँदेखि यसलाई गएर नेक्स्ट गर्छु। यति गरेर मैले यहाँदेखि यसलाई नेक्स्ट गरेँ र थम्बनेल अलिकति अट्र्याक्टिभ खालको, अलिकति मान्छेले क्लिक गर्ने खालको, जस्तै मानौँ कि तपाईँले देख्न सक्नुहुन्छ 100 सब्सक्राइब 100 सब्सक्राइब फ्रीमा लानुहोस् सिर्फ 5 मिनटमा भनेको छ। किनकि मैले 100 सब्सक्राइब फ्रीमा मान्छेहरूलाई दिन लागेको छु भने मेरो थम्बनेलले बताएको छ। मैले 100 सब्सक्राइबहरू मान्छेलाई फ्रीमा दिन लागेको छ भने मेरो थम्बनेलले बताएको छ भने जस्तै पनि मेरोमा आउँछन्, मलाई आएर च्याट गर्छन्, जस्तै लाइभमा च्याट गर्न मिल्छ नि त, आएर मलाई च्याट गर्छन्, ल सर मलाई दिनु पऱ्यो, मलाई दिनु पऱ्यो, मलाई मेरो च्यानलमा पनि दिनुहोस्, मेरो च्यानलमा पनि दिनु भन्ने धेरै सब्सक्राइब गरेको त ठिकै छ, नयाँ सब्सक्राइबहरू सबै जोडिन्छ नि त्यो बेलामा। यति गरिसकेपछि हामीले के गर्यौँ, डन गऱ्यौँ। अलिकति अट्र्याक्टिभ खालको थम्बनेल लगाउनुहोस्, टाइटल पनि त्यस्तै लेखेर मैले यहाँदेखि यसलाई ब्याक गरिदिएँ। अब यहाँदेखि म ब्याक हुन्छु, नर्मली म यहाँदेखि ब्याक भएँ। अब गर्ने के त, अब यति गएपछि हामीले अलिकति त्यो थम्बनेलहरू कुनै पनि चिजहरू, जस्तै मानौँ मैले सब्सक्राइबको लागि उदाहरण बताइदिएँ, मैले 100 सब्सक्राइब लाउनुहोस् फेरि मैले उदाहरण बताइदिएँ, तपाईँले अरू पनि चिजहरू तपाईँले त्यहाँदेखि यस्तै गर्नु सक्नुहुन्छ। जस्तै मानौँ मैले यहाँदेखि गएँ, अब म फेरि युट्युबमा जान्छु, यहाँदेखि म युट्युबमा जान्छु र म यहाँ तल मेरो प्रोफाइल देखाइदिएको छ, यहाँ तल देख्नु भयो, ध्यान दिएर तल यहाँ तल हेर्नुहोस्, यहाँनिर मेरो प्रोफाइल देखाइ, तल मेरो प्रोफाइल देखाइदिन्छ। यो प्रोफाइलमा मैले यहाँनिर क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरिसकेपछि मैले यहाँ भ्यू च्यानल लेखेर आएको छ, भ्यू च्यानलमा क्लिक गर्छु र यहाँदेखि तपाईँले देख्नुहुन्छ यहाँ लाइभ आएको छ।
लाइभमा दबाउँछु। लाइभमा देखाएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि यो अपकमिङ लेखेको छ। यसको यहाँनिर अपकमिङमा मैले क्लिक गर्छु। अपकमिङमा मैले क्लिक गरे सँगसँगै तपाईँले ध्यान दिएर हेर्नुहोस्। अब मैले यहाँदेखि यसलाई यहाँनिर मैले सेटिङमा तपाईँले यहाँनिर दबाउनुपर्छ। सेटिङको चिन्ह देखाइदिएको छ, यहाँनिर सेटिङमा तपाईँले क्लिक गर्नुहोस्। यो सेटिङमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ लास्ट नम्बरको जुन तपाईँले देख्न सक्नुहुन्छ, पढाएकोले आफै बुझ्नुहुन्छ, आफै हेरेर भन्नुहोस् के हो के लेखेको छ आफै बुझ्नुहोस्, नपढाएको साथीहरूलाई एकदम मेन छ है। देख्नु भएको छ तल यहाँनिर यो लास्ट नम्बरमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरे सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्नु भएको छ एनी वान लेखेर आएको छ। लाइभ च्याट भन्नुहोस्, ठिकै छ, यो सबै ठिक छ है, सबै ठिक छ। यिनी दुईवटा ठिक हुँदा हुँदै एउटा बिचमा, यसको बिचमा जुन थर्ड नम्बर र सेकेन्ड नम्बरमा जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आएको एनी वान लेखेर आएको हुन्छ। यो एनी वानमा तपाईँले यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एनी वान भनेर आएको छ। मानौँ कि तपाईँसँग च्याट गर्न मान्छेहरू एनी वान जोसुकै मान्छेले पनि तपाईँसँग आएर तपाईँलाई म्यासेज गर्न सक्छ, तपाईँको त्यो लाइभमा आएर च्याट गर्न सक्छ। चाहे सब्सक्राइब गरेको होस् चाहे सब्सक्राइब नगरेको होस्, उसले स्वादलाई सब्सक्राइब गर्छ, स्वादलाई सब्सक्राइब नगरिकन जान्छ। तर तपाईँले यहाँदेखि एउटा सेटिङ गर्नुभयो भने उसले अनिवार्य रूपमा तपाईँले सब्सक्राइब गरेपछि मात्र तपाईँसँग उसले च्याट गर्न सक्छ, नत्र भने तपाईँसँग च्याट गर्न सक्दैन। उसले तपाईँले सब्सक्राइब तपाईँसँग च्याट गर्नको लागि, तपाईँसँग कुरा गर्नको लागि उसले अनिवार्य तपाईँले सब्सक्राइब गर्नै पर्ने हुन्छ। त्यसको कारणले गर्दा तपाईँले सब्सक्राइब गर्नै पर्छ। जस्तै मानौँ कि तपाईँले केही कुरा बताइरहनु भएको छ, केही कुरा सिकाइरहनु भएको छ, कुनै पनि रोमान्टिक खालका गफहरू गरिरहनु भएको छ, कुनै रमाइलो खालको गफहरू कुराकानी गरिरहनु भएको छ र कुनै पनि क्वेसन एन्सरहरू लाइभमा तपाईँ त्यत्तिकै नबस्नु, कुनै पनि चिजहरू लिएर आउनुहोस् लाइभमा, क्वेसन एन्सरहरू लिएर आउनुहोस्, गाउँखाने कथाहरू लिएर आउनुहोस् साँझमा होइन, कुनै पनि रमाइलो रमाइलो गफहरू लिएर आउनुहोस्। त्यसपछि मात्र तपाईँकोमा जस्तै क्वेसन एन्सर खालको गफहरू, क्वेसन एन्सर खालका भयो लाइभहरू भयो, जस्तै अब हामीले गाउँखाने कथा जस्ता खालका लाइभहरू लिएर आयौँ भनेपछि गाउँखाने कथामा तपाईँले प्रश्न सोध्नुहोस्, एन्सर दिने मान्छे त कमेन्ट त गर्नै पर्छ अनिवार्य रूपमा, उसलाई थाहा छैन त एन्सर। जस्तै मानौँ मैले तपाईँलाई सोधेँ गाउँखाने कथा, कुनै पनि गाउँखाने कथा सोधेँ, तर तपाईँलाई त्यो एन्सर तपाईँलाई थाहा छ र तपाईँले मलाई सब्सक्राइब गर्नुभएको छैन। अब तपाईँले त्यो एन्सर तल लेखेर दिनुपर्ने हुन्छ। त्यो लेखेर दिनको लागि त तपाईँले मलाई सब्सक्राइब गरेको हुनुपर्ने हुन्छ, नत्र पनि दिन मिल्दैन। यति गरिसकेपछि तपाईँले देख्नु यहाँ सब्सक्राइबर्स लेखेर आएको छ, यसमा क्लिक गर्नु होला। सब्सक्राइबर्समा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई यहाँदेखि अलिकति यहाँ इन्टुमा दबाउनुहोस्, अब जानुहोस्। अब यहाँ के लेखेर आएको छ तपाईँले देख्नु भएको छ, सिधै तपाईँले यहाँनिर हेर्नुहोस्, यहाँ सिधै यहाँनिर हेर्नुहोस् ल, only channel subscribe can send message लेखेर आएको छ। Only channel subscribers can send message. यसको मतलब यो हो कि म लाइभ आएँ भनेपछि तपाईँले मलाई म्यासेज, जस्तै मानौँ कि मैले यहाँ 100 सब्सक्राइब फ्रीमा लग्नुहोस् 5 मिनटमा भनेर मैले थम्बनेल राखेको छु, मेरो टाइटल पनि त्यही छ र म लाइभ आएर यही विषयमा कुरा गरिरहेको छु। मैले तपाईँलाई 100 सब्सक्राइब दिन्छु फ्रीमा होइन, कसलाई चाहिएको छ ल कमेन्ट गर्नुहोस्, कसलाई चाहिएको छ भन्नुहोस् भनेर म लाइभमा आएर बोलिरहेको हुन्छु। भनेपछि जस्तै मानौँ तपाईँले म सब्सक्राइब गर्नुभएको छैन, तपाईँलाई सब्सक्राइब चाहिएको छ, 100 सब्सक्राइब फ्रीमा चाहिएको छ, तपाईँले मलाई पनि दिनुहोस् सर भनेर कमेन्ट गर्नु, तपाईँले मलाई सब्सक्राइब गर्न पर्ने अनिवार्य जरुरत हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ ध्यान दिएर हेर्नुहोस्, only channel subscribers can send message लेखेको छ। यहाँ म्यासेज गर्नको लागि, यहाँदेखि तपाईँ मसँग च्याट गर्नको लागि मलाई सब्सक्राइब अनिवार्य रूपमा गरेको हुनुपर्छ, नत्र भने तपाईँले मसँग कुराकानी गर्न सक्नुहुन्न, च्याट गर्न सक्नुहुन्न। साथीहरू, तपाईँले 100 सब्सक्राइब पाउनु छ भने तपाईँले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र तपाईँले कुनै पनि गाउँखाने विषय खालि कथाहरू लिएर आउनु भएको छ भने त्यो कथाको एन्सरहरू उसले दिन छ, क्वेसनको एन्सर उसले दिन छ भनेपछि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यत्तिकै केही पनि गर्न उसले सब्सक्राइब बिना चाहिँ उसले एउटा म्यासेज पनि एउटा स्टिकर पनि छोड्न मिल्दैन। सो कारणले गर्दा यो तरिका अपनाउनुहोस्, पक्कै पनि तपाईँले अलिकति राम्रो खालको लाइभ आउनुहोस् कि फेसै नदेखाएर ब्याकग्राउन्ड मात्रै देखाएर ब्याक क्यामेरा गरेर पछाडिपट्टिको भागहरू देखाएर लाइभ नआउनुहोस्। अगाडि फेस टु फेस अगाडि आएर बोल्नै सक्ने, अलिकति लाज लाग्छ, शर्म लाग्छ, त्यो अस्वाभाविक कुरो हो। तर पनि तपाईँले आफ्नो फेस अगाडि राखेर क्यामेरा अगाडि तपाईँ बोल्न सक्नुहुन्छ। जबसम्म सक्नुहुन्न तबसम्म तपाईँ एउटा राम्रो सक्षम युट्युबर बन्न सक्नुहुन्न। तपाईँ अगाडि आउनुहोस्, बोल्नुहोस्। त्यसपछि तपाईँले मैले गराएको जुन मैले तपाईँलाई सेटिङ सिकाएँ यस्तै खालको सेटिङहरूबाट अन गर्नुहोस् र तपाईँ लाइभ बस्नुहोस् मात्रै नि। तपाईँले गाउँखाने कथाहरू चाहिँ बताउनु आफै बनाउनुहोस्, नभए कतैबाट कलेक्सन गर्नुहोस्, त्यहाँ भन्नुहोस्, सोध्नुहोस्। जस्तै मानौँ अब यसको यो यस्तो उस्तो यो कसरी कमेन्ट, अब उसले मानौँ कि तपाईँले अब मैले 100 सब्सक्राइब गर्नुहोस् फ्रीमा भने तपाईँ मलाई कमेन्ट त गरिहाल्छ, मलाई पनि दिनुहोस्, मलाई पनि दिनुहोस्, कमेन्ट गर्छ। कतिले गर्छ, कतिले गर्छ कमेन्ट। यो कमेन्ट गर्नेमा आधीले सब्सक्राइब गरेको होला मलाई आधीले सब्सक्राइब नगरेको होला। उसले सब्सक्राइब चाहिएको छ, उसले त मलाई सब्सक्राइब गरेर यहाँदेखि मलाई म्यासेज त गर्छ गर्छ, किनकि सब्सक्राइब नगरिकन मलाई म्यासेज गर्न मिल्दैन। यो तरिकाले काम गर्नु 100% तपाईँको च्यानलमा सब्सक्राइब बढ्छ। तपाईँको धेरै मलाई सब्सक्राइब गरेको साथीहरू, दुईजना साथीहरूभन्दा पनि धेरै साथीहरू लाइभमा आएको र लाइभमा बसिरहेको मैले देखिरहेको हुन्छु। यो प्रक्रिया तपाईँहरू लाइभ बस्नुहोस्, थम्बनेलहरू राम्रो बनाउनुहोस्, नभए गाउँ खाने कथा आज हरेक दिन एक एक टपिकमा, जस्तै हरेक दिन लाइभ आउनु भने हप्तामा दुईचोटि लाइभ आउनु भने चाहिँ जस्तै मानौँ आज गाउँ खाने कथा, अब आज कतै कुनै क्वेसन एन्सर खाले यस्तै खालेको कुनै पनि तपाईँ टपिकहरू लिएर आउनुहोस्, तिनी पनि कुनै पनि टपिकमा तपाईँले आएर भिडियो बनाउनुहोस्, तपाईँ कुनै पनि टपिकमा अगाडि आएर बस्नुहोस्, गाउँखाने कथाहरू भन्नुहोस्, यसको एन्सर दिनुहोस्, यसको क्वेसन दिनुहोस्। कुनै पनि सानो सानो प्राइज राख्नु के, धेरै ठुलो ठुलो प्राइज राख्नु पर्छ, सानो सानो प्राइज राखेर तपाईँ गाउँखाने कथा लिएर आउनुहोस् न। प्राइज जित्नको लागि भए पनि तपाईँको लाइभमा जोडिन्छ मान्छेहरू, अनि इजी तपाईँले सब्सक्राइब इन्क्रिज गर्न सक्नुहुन्छ। सिर्फ यही सेटिङ अपनाउनुहोस्, जुन तपाईँले देखाइदिएको यो सेटिङ छु, यही सेटिङ अपनाउनुहोस्, तपाईँले इजी आफ्नो च्यानलमा सब्सक्राइब इन्क्रिज गर्न सक्नुहुन्छ। बाँकी आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो जस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। आशा छ पक्कै पनि हजुरहरूलाई मन पऱ्यो होला। कमेन्ट बक्समा कमेन्ट गरिदिइहाल्नुहोस्। यतिसम्म भिडियो हेरिरहनु भएको छ भिडियोमा एक लाइक पनि गरिदिइहाल्नुहोस्। हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल। मिलौँला फेरि अर्को भिडियोमा, तबसम्मको लागि बाई, जय नेपाल।